दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलसँग संवाद गर्दैछौँ। फेरि उहाँसँगको संवाद सेयरसँग सरोकार राख्ने विषय छैन। मङ्सिर 4 को नजिकिदो प्रदेश तथा सङ्घको चुनावमा केन्द्रित भएर गर्दैछौँ। राधा पोखरेलले काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवारी घोषणा गर्ने, त्यो पनि गगन थापा र राजन भट्टराई लडिरहेको क्षेत्रमा राधा पोखरेलको इन्ट्रीको कारण त्यो क्षेत्र उसै पनि चर्चामा छ। आज म उहाँसँग चुनाव केन्द्रित बहस गर्नेछु। सबभन्दा पहिले म चुरो कुरोमा नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेललाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद।
चुनावको तयारी खासै देखिँदैन राधा पोखरेलको, खालि सेयर बजारमा बढी लाग्नुभयो, चुनावमा उठ्छु पनि भन्नुभएको छ, तर जसरी अरू चुनाव केन्द्रित भएर लागेका छन् राधा पोखरेल लाग्नु भएन भन्ने एक खाले बजारमा हल्ला सुन्छु। के हो, तपाईँ चुनावबाट पछाडि हट्नुभयो कि तयारीमै हुनुहुन्छ? म यहाँबाट सुरु गरेँ।
यस्तो छ, अब चुनाव उठ्नको लागि के तयारी गर्नुपर्ने हो? जनतासँग गएर नमस्ते गर्नुपर्ने हो कि होइन? म यो काम गरिदिन्छु, तपाईँलाई जागिर लगाइदिन्छु, यसो गरिदिन्छु भन्ने त होइन। हामीले भनेको जनताका समस्याहरू बुझ्ने हो, जुन चाहिँ मैले हरेक बिहान र बेलुका मेरो काम भनेको चाहिँ त्यहाँका भोटरहरूसँग नै रहन्छ। र हामी नेताहरू होइन नि त, नेताहरूले पो चुनाव आउनु अगाडि चाहिँ हात जोड्ने, त्यसपछि चुनावपछि चाहिँ मोबाइल अफ गरेर बस्ने, त्यस्तो त होइन नि त।
अहिले पनि निरन्तर चुनावकै अभियानमा हुनुहुन्छ?
एकदमै अभियान।
के कस्ता अभियान सुरु गर्नुभएको छ यहाँले? मैले योभन्दा अगाडि पनि यहाँसँग कुरा गरेँ, त्यति बेला मूर्त रूपमा ठोस आकार आइसकेको थिएन। राधा पोखरेल चुनाव लड्ने नलड्ने एउटा चाहिँ यहाँले एक प्रकारको बहस चाहिँ सुरु गर्नुभएको थियो, तर क्लियर थिएन। अहिले क्लियर भइसक्नु भयो?
यस्तो छ, चुनावलाई लक्षित गरेर मेरो यो काम या कार्यक्रम भनेर चाहिँ आउँदैन, किनभने म त 4 वर्ष 5 वर्षदेखि त जनता सामुमै छु त होइन। सेयर बजारको कार्यक्रम लिएर जान्छु होला, एउटा महिला अधिकारकर्मी भएर जान्छु होला, एउटा सामाजिक अभियन्ता भएर जान्छु भनेपछि त चुनावलाई भनेर चाहिँ छुट्टै त्यो त नेताहरूले गर्ने हो क्या, हामीले गर्ने हुँदै होइन त। अनि म जस्तो अहिले पनि मैले यहाँले हेर्नुहुन्छ आँखा शिविर चलाएको छु होइन, दन्त शिविर चलाएको छु, त्यो पनि एउटा अनि फोहोरको अभियानहरू चलाएको छु, जनता सामु नै छु के, किनकि केही कुरा गर्नुपर्छ भने हामी युवाहरूले गर्नुपर्छ भनेर गर्छौँ र त्यो चाहिँ त्यसलाई चाहिँ बेस बनाएर त्यसलाई भऱ्याङ बनाएर चाहिँ म चुनाव जित्ने आधारले चाहिँ मैले बनाएको होइन।
होइन त्यो
केही रूपान्तरणको लागि हामी आफै रूपान्तरण हुनुपर्छ भन्ने हिसाबले चाहिँ मैले कार्यक्रमहरू सञ्चालन गरिरहेको छु।
अब के औपचारिक घोषणा नै भएको हो राधा पोखरेलको काठमाडौँ क्षेत्र नम्बर 4मा स्वतन्त्र उम्मेदवार बन्ने भन्ने विषय चाहिँ अब औपचारिक भइसक्यो हो?
मलाई त अहिले के लाग्छ भने म घोषणा मात्रै होइन, मैले चुनावै जितिसकेको छु, उठिसकेको छु जस्तो फिल हुन्छ क्या। किनभने यहाँहरूले मलाई आजै मात्र यो इन्टरभ्यूको लागि लगभग हप्ता दिन अगाडिदेखि टाइम दिइरहनु भएको थियो होइन, मैले टाइम दिन सकेको छैन।
म कुरिरहेको छु।
यति धेरै छ, अब कहिले जनकपुर भन्यो, कहिले बर्दिवास भन्यो, कहिले नुवाकोट भन्यो, सेयर बजार सम्बन्धी कार्यक्रम लिएर हिँडिरहेको छु। अनि त्योसँगै यो ठाउँमा जुन 4 नम्बर क्षेत्रमा मेरो बसोबास छ त्यहाँका पनि समस्याहरू छन् या त्यहाँका प्रोग्रामहरू छन्, जस्तो युवाहरूको लक्षित कार्यक्रम गरेर हामीले कलेज कलेजमा सेयर बजार सम्बन्धी अवेरनेसको कार्यक्रम दिएका छौँ होइन। गृहिणीहरूको लागि चाहिँ एउटा सेयर बजार सम्बन्धी भनेर हरेक वडामा दिइरहेको छौँ। त्यसैसँगै टोल सुधार समितिहरूसँग चाहिँ बसेर अब मन्दिरको सरसफाइ हो कि होइन, जस्तो रिभर साइडहरूको सरसफाइ हो कि बाटोघाटोको सरसफाइ हो कि, त्यस्ता काम त हाम्रो हरेक भइ नै रहेको हुन्छ। त्यसले गर्दाखेरि मेरा शुभचिन्तक साथीभाइ, मिडियाकर्मी, आफ्ना जति छरछिमेक हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एक प्रकारले मलाई चुनाव उठाएर पनि जिताइसक्नु भएको छ।
अब यो यहाँको कुरालाई आधार मान्ने हो भने जस्तो अहिले फोन गर्दा काठमाडौँ हुनुहुन्छ, एकछिनमा जनकपुर पुगिसक्नु भएको हुन्छ, जनकपुर पुग्नुहुन्छ, भ्याली बाहिर पुग्नुहुन्छ, त्यसले काठमाडौँ 4को चुनावलाई जित्न अथवा जितिसकेको त यहाँले घोषणै गरिसक्नुभयो, त्यसले कसरी मद्दत पुर्यो होला र? तपाईँ काठमाडौँ 4बाट, त्यो पनि कपन अब त्यो एरियाको ठाउँबाट जहाँ बाढीले बडो चर्चामा ल्याउँछ त्यहाँको कुरा, अहिले गगन थापाले त स्थायी समाधान गर्छु भन्नुभएको छ, म त्यहाँ आउला, गर्नुपर्ने त त्यहाँ होला नि।
हजुर, मैले भनिसकेँ त, त्यो काम भनेको नेताहरूको मात्रै हो कि, त्यो भनेको चाहिँ चुनाव जित्नलाई मात्रै हो। मैले जुन प्रकारको एउटा काम गरिरहेको छु, जुन टाइपको एउटा काम गरिरहेको छु र जनता सामु गइरहेको छु, मेरो काम भनेको त यही 4 नम्बरको क्षेत्रभित्रको सीमित मात्रै होइन नि त। आज जस्तो सातै प्रदेश 77 जिल्लामा चाहिँ मेरो सङ्गठन विस्तार छ होइन, त्यहाँका सबै जो जति लगानीकर्ता उहाँहरू पनि भोटर हो होइन, उहाँहरूले के बुझ्नुहुन्छ भने राधा पोखरेलको यो काम हो, राधा पोखरेलले 4 नम्बरमा यो गरी आज चाहिँ एउटा केही काम गरी त्यसको आधारमा उहाँहरूले हामीलाई भोट दिने होइन के।
त्यसो भए राधा पोखरेल त प्रधानमन्त्री बन्नुपर्ने काममा पो लाग्नु भएको जस्तो लाग्यो, किनभने समग्र 77 जिल्लामा यहाँको सञ्जाल छ, 77 जिल्लाका मान्छेले राधा पोखरेलको काम हेरिरहेछन् भनेपछि किन 4 नम्बरमा सङ्कुचित हुने?
विगतको
तपाईँ त कुनै पार्टीमा प्रवेश गरेर एउटा उम्मेदवार बनेर जितेर प्रधानमन्त्रीको लाइनमा लाग्नुपर्ने मान्छे जस्तो लाग्यो नि कुरा सुन्दा त,
अहिले मेरो उमेर कहाँ सकिया छ त, आउँदैछ त।
होइन?
किनभने म भर्खर त राजनीतिप्रति चाहिँ हामी युवाहरू केही ठाउँमा कुनै सेक्टरमा सीमित भएर बस्नुपर्ने युवाहरू होइन, विदेश गएर पलायन हुनुपर्ने युवाहरू चाहिँ राजनीतिमा यति चासो दिएर लाग्यौँ भने त त्यो पनि यहाँले भनेको कुरा असम्भव त के होला र?
भनेपछि कुनै न कुनै छातीको देब्रे पाटोमा एउटा हुटुटी चाहिँ छ यो देशको प्रधानमन्त्री बन्छु भन्ने।
एकदमै एकदमै छ। प्रधानमन्त्री बन्नुभन्दा पनि यो देशलाई चाहिँ कसरी मैले चेन्ज गर्न सक्छु,
त्यसको लागि त प्रधानमन्त्री बन्न पनि पर्यो नि, उस्तै पऱ्यो राष्ट्रपति बन्नु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो, पर्याय त्यो थाम्न तयार हुनुहुन्छ।
एकदमै त्यसको लागि चाहिँ पछाडि हटिँदैन। एकदमै एकदमै
अब कुरा गरौँ न त, यहाँको अलिकति दोधारे कुराहरू सुनिन्छ क्या बाहिर, जस्तो स्वतन्त्र उम्मेदवार भनेर केही मान्छेहरूले उम्मेदवारी घोषणा गरिसके, राधा पोखरेल चाहिँ दाउँ हेरेर बस्नु भएको छ, पर्ख र हेर वेट एन्ड सीको अवस्थामा हुनुहुन्छ। कुन चाहिँ पार्टीले अलि धेरै आकर्षित नारा दिन्छ अथवा अलि धेरै सेवा सुविधा दिन्छ त्यता जान खुट्टा उचाल्नु भएको छ भन्छन्, के साँचो हो यो?
एकदमै मलाई यो कुरामा चाहिँ हाँस उठिरहेको छ। मिडियाहरूमा हेर्छु राधा पोखरेलले घोषणा गरिन् भन्छन्, कसैले राधा पोखरेलले घोषणा गरेको छैन भन्छन् होइन। एक प्रकारले चाहिँ मेरो अब अनौपचारिक रूपमा त भएकै छ होइन, भएकै छ।
त्यो त भइसक्यो, धेरै अगाडिदेखि भइसक्यो।
किनभने धेरै अगाडि, किनभने मैले बुढा नीलकण्ठको उपमेयरमै चाहिँ म उठौँ कि भन्ने एउटा साथीभाइहरूको शुभचिन्तकको छलफललाई सरसल्लाहलाई अघि बढाउँदै एक प्रकारको तयारी पूर्ण रूपमा भइसकेको थियो होइन। होइन, एउटा स्थानीय चुनावमा मात्रै जाँदाखेरि त्यहीँको समस्याहरूमा मात्रै सीमित हुनुपर्छ, त्योभन्दा पनि सङ्घमै जाउँ ताकि सेयर बजारको, म त एउटा सेयर बजारको लिडिङ गरिरहेको छु, त्यसलाई चाहिँ पूर्ण रूपमा नीति पनि बनाउनु पर्यो र कार्यान्वयन पनि गर्ने ठाउँमा पुग्नुपर्छ भन्ने टाइपले म यतातिर आएँ होइन। यो भन्दै गर्दा चाहिँ मलाई के लाग्छ भने आज मात्रै होइन, दलले त मलाई 3-4 वर्ष अगाडिदेखि नै खोजिरहेको हो त, तपाईँ जतिको सक्षम युवा चाहिँ हाम्रो पार्टीमा आउनुपर्छ भनेर भनिरहेको हो। तर म एउटा राइटर, एउटा सामाजिक अभियन्ता होइन, महिला अधिकारकर्मी भएको हिसाबले म पूर्ण रूपमा स्वतन्त्र रूपमा बस्नुपर्छ भन्ने टाइपले म बसेँ र आफ्नो काम पनि अगाडि बढाउँदै गएँ होइन। यो बिचमा चाहिँ के भयो भने सबै के नयाँ दल, पुराना दल, ठुला दल, जति दलहरू छन् हाम्रो ठाउँमा आउनुपर्छ भन्नुहुन्छ। तर मैले चाहिँ यो बिचमा जुन भोटरहरूसँग पुग्छु नि, उहाँहरूले के भन्नुहुन्छ, तपाईँ जाँदा कसैले स्वतन्त्रबाट जानुहोस् भन्नुहुन्छ, किनभने स्वतन्त्रले काम गर्न सक्दो रहेछ, पार्टीको पर्मिसन पनि लिनु परेन, काम गर्न सहज हुन्छ भन्नुहुन्छ। कसैले भन्नुहुन्छ होइन है, स्वतन्त्रको काम छैन, तपाईँ एकजनाले जितेर के गर्नुहुन्छ, तपाईँ त त्यस्तो ठाउँमा पुग्नु पर्यो ताकि पोलिसी बनाउने ठाउँ र कार्यान्वयन हुने ठाउँमा जानुपर्छ। यस्ता दोधारे कुराले चाहिँ मैले त म त भनेको त उहाँहरूको सम्पत्ति हो नि, सुन न, म भनेको त उहाँहरूको सम्पत्ति हो नि त होइन, जसको चाहिँ मत बेसी हुन्छ त्यसमै जानुपर्छ, तर म जसरी पनि संसदमा चाहिँ पुग्नुपर्छ भन्ने चाहिँ हो।
दोधारमा तपाईँ पनि दोधारमा पर्नु भएको छ? एकदमै राइट कुरा गर्नुभयो, संसदमा पुग्नुपर्छ। यहाँ जस्तो इनर्जेटिक युवा यो उमेरमा जुन किसिममा सेयर बजारमा एउटा नेतृत्वको भूमिका लिनुभएको छ, देशकै नेतृत्वले पनि काम गर्न सक्नुहुन्छ भन्नेमा कुनै शङ्का छैन। तर काहीँ कतै यहाँमाथि अवसरवादको गन्ध देख्छन् क्या मान्छेहरू, अलि अवसरवादी हो कि, स्वतन्त्रबाट जित्न पाए स्वतन्त्र, त्यहाँ नभए दल, दल पनि अब कुन दल रोज्ने, एमाले अलि पुरानो दल पर्यो, सम्भावना अलि बढी छ, राप्रपाबाट पनि 5 जना भित्रै राख्ने समानुपातिकमा नाम राखिदिन्छौँ भनेर राप्रपाबाट पनि आएको छ, रवि लामिछानेबाट, अनि यहाँ त पुरा बाघको चालमा चाल चलिरहनु भएको छ भन्छन् नि।
त्यस्तो त होइन, होइन त्यो होइन, त्यो त आइहाल्छ नि, त्यो त आउँछ नि, होइन होइन, त्यस्तोमा त म किन जाने र, मैले भनिसकेँ त मेरो आफ्नो राइटको कुरा हो होइन। तर मैले यसो भन्दै गर्दा मेरो पनि एजेन्डा हुनु पर्यो, मिल्नु पर्यो होइन, यसले यो दियो, योभन्दा बेसी अवसर यसले दियो, योभन्दा बेसी यसले दियो भन्ने त हुँदै होइन नि त, मेरो पनि त एजेन्डा मिल्नु पर्यो। जस्तो मैले आज के भनेको छु भने यहाँले अघिल्लो इन्टरभ्यूमा मलाई के सोध्नु भएको थियो, यदि तपाईँको एजेन्डा बोकेर अर्को जान्छ भने पनि तपाईँ पछि हट्न रेडी हो भन्दा पनि मैले रेडी हो भनेको थिएँ, किनभने हामीले जुन एजेन्डा उठाएको छौँ त्यसलाई स्थापित गर्ने मान्छे चाहिँ चाहियो भनेको।
एकदम एकपटक स्मरण गरौँ न यहाँको एजेन्डा के थियो रे, हामीले त्यति बेला पनि कुरा गरेका थियौँ।
हजुर हजुर हजुर
अहिले म एकछिनमा यहाँको जस्तो एजेन्डा बोकेका स्वतन्त्रहरूसँग मिल्छ कि मिल्दैन सोधौँला, यहाँको एजेन्डा चाहिँ खासमा के थियो एकपटक स्मरण गरौँ।
हजुर हजुर। अब जस्तो सेयर बजारकै कुरा गरौँ, सेयर बजारमा बसेर मैले लगभग 5 वर्ष लगभग एउटा लबिङको रूपमा काम गरेँ होइन। केही पोलिसीहरू बनाउनु पर्यो, केही भन्नु पर्यो भने नेताहरूको अगाडि 3 घन्टादेखि 4 घन्टासम्म क्युमा बस्नुपर्छ सानो कुरालाई लिएर। र सेयर बजारको समस्या नबुझिँदाखेरि नेताहरूले सेयर बजार भनेको चाहिँ पुँजीपतिको लागि मात्रै हो भनेर बुझिँदाखेरि आज लाखौँ लगानीकर्ता चाहिँ घरबार विहीन भएको छन्, कैयौँ लगानीकर्ता त सुसाइडै गरिसके होइन।
मर्ने अवस्थामा पुग्यो।
र आज सेयर बजारको राधा पोखरेल चाहिँ संसदमा पुगेर पोलिसी बनाउने ठाउँ र कार्यान्वयन हुने ठाउँमा पुग्यो भने त पक्कै पनि 53 लाख लगानीकर्ताको त भलो नै हुन्छ, एउटा त्यो भयो। त्योसँगै एउटा म महिला हो, आज हेर्नु महिलाको यति धेरै आधा आकाश ढाक्ने नारीहरू छन् है, महिलाहरू दिनदिनै हत्या हिंसा यस्ता यस्ता कुराहरू आइरहन्छ, तर महिलाको आवाजमा बोल्ने मान्छे कोही पनि छैन। त्यसले गर्दा आधा आकाश ढाक्ने महिलाको एउटा म प्रतिनिधित्व गर्छु। त्योसँगै जुन ठाउँमा म जन्मेँ, जुन ठाउँमा म अहिले हुर्किरहेको छु, त्यो ठाउँको समस्या त म त त्यहाँको समस्यासँग त पूर्ण रूपले भिजेको छु नि, होइन? आज यहाँले हेर्नुहुन्छ, जानुहोस् यहाँ पनि, यहाँको टिभी लिएर जानुहोस्, त्यो कपनको त्यो खहरे हेर्नुहोस् है, धुम्मराईदेखि तल झर्ने एकता बस्तीको खहरे हेर्नुहोस्, त्यहाँका दुईवटा बच्चा घर आँगनमा खेलेका बच्चाहरू बगाएर टुकुचामा पुगिएको छन्, त्यस्तो अवस्था छ नि। भनेपछि सामान्य रोज त्योसँगै भण्डारी टोल भन्ने छ अलिकति माथि कपनको, त्यहाँ हेर्नुहोस् उनीहरूले बिहान कमाएर बेलुका खान सक्ने अवस्था छैन। युवाहरू जति सबै विदेशमा छन् होइन, त्यति सानो सामान्य घाँस बाँस कपासको लागि पनि नेताहरूले गर्न सक्दैन भने हामीले ठुला ठुला समृद्धिको कुरा गर्छौँ नि, होइन? अनि त्यसको लागि चाहिँ हामी एकदम सामान्य, हामीले त केही जानेको छैन, मात्र जनतालाई भनेको घाँस बाँस कपास शिक्षा यस्तै कुरा त हो, होइन?
यो एजेन्डा राधा पोखरेलको हो।
यो एकदमै त्योसँगै अब राष्ट्रियता, सार्वभौमसत्ता यस्ता यस्ता कुरा त देशको लागि गर्नुपर्ने कुराहरू छँदैछन्। मेरो एकदम सामान्य छ।
खरे खोलाको यहाँले कुरा गर्नुभयो, जुन खोलो बर्खा लागेपछि काठमाडौँमा सबैभन्दा बढी चर्चामा आउने खोलो त्यही छ। त्यहाँबाट गगन थापा पटक पटक सांसद बने, मन्त्री बने। गगन थापाले त्यो काम गर्न सकेनन् भनेर त्यो बाढी पहिरो आउँदा गगन थापाको त्यो बाढी आउँदा गगन थापाको फोटोसँग जहिले पनि टाँसिएर आउँछ। त्यहाँ कसको कमजोरी हो खासमा? गगन थापाले यसपालि चुनाव लक्षित गरेर पनि होला, स्थायी समाधानका लागि म एउटा प्याकेजै ल्याएर आउन तयार छु भनेर सहरी विकास मन्त्री मेटमणि चौधरीसँग एउटा लगभग सम्झौता नै गरे, अब म समाधान गर्छु भनेर आइरहेछन्।
अनि त्यो के अनि अहिलेसम्म कसको त नेतृत्व थियो त? योभन्दा अगाडि चाहिँ कसको थियो त? 3 कार्यकाल भयो उहाँको, गगन थापाज्यूको 3 कार्यकाल भयो, लगभग 15 वर्ष भयो।
अनि
अनि 15 वर्षमा एउटा सामान्य खहरे पनि समाधान हुन सक्दैन भने
त्यसको कारक चाहिँ एमाले हो भनेर काङ्ग्रेसले आरोप लाउने, काङ्ग्रेसले एमाले हो भनेर आरोप लाउने।
त्यो त हुँदै होइन। अहिलेको यहाँले अहिले हेर्नुहुन्छ, सुन्नु, अहिले यहाँले हेर्नुहुन्छ भने त्यहाँ जति कामहरू भएको छन् होइन, यता बजेटको हाल्नेदेखि लिएर विभिन्न जस्तो मेलम्ची पठाउनेदेखि लिएर सबै बरु एमाले गरेको भन्ने चाहिँ सुन्नमा आएको छ होइन।
त्यो त्यहाँ बस्ती बसाल्दाखेरि खोला थुनेर बस्ती बसालियो अरे नि त। त्यहाँ
त्यसमा कतिको सत्यता छ, किनभने मैले
पहिला बस्ती बसाउने चाहिँ एमालेको त्यहाँको तत्कालीन गाविस अध्यक्ष, अहिले त्यहाँको मेयर हुनुहुन्छ, उहाँ चाहिँ गाविस अध्यक्ष हुँदा त्यहाँ बस्ती बसाउने, त्यो खोलालाई भाटेर चाहिँ खोला एकातिर पठाएर बस्ती बसाउने उहाँहरू हो। त्यसकारण यसो भयो भनेर काङ्ग्रेस भन्छ, अनि एमालेहरू चाहिँ यो काङ्ग्रेसको कारणले भयो भन्नुहुन्छ।
होइन जस्तो
वास्तवमा तपाईँ एउटा स्वतन्त्र व्यक्तिको हिसाबले भनिदिनुहोस् त, त्यो कसको कारणले भयो?
हजुर होइन, यहाँ यस्तो हुन्छ, जहिले पनि यहाँ त जुङ्गाको लडाइँ त भइहाल्छ होइन। अब अहिलेको पनि मेयर एमाले हुनुहुन्छ, योभन्दा अगाडिको मेयर पनि एमाले नै हुनुहुन्थ्यो, तर त्यो जुन खहरे जाने समस्या त आज होइन नि त, हामी जन्मिनुभन्दा अगाडिदेखि नै हो क्या होइन। अनि त्यो बिचमा अब यसले काम गरेको देखिन्छ कि जस लिन्छ कि भनेर अर्कोले रोक्ने त्यस्तो कामहरू त बिचमा भयो होला, त्यो त भएको छ त।
खोलामा राजनीति भइरहेछ है, अनि तपाईँहरू जस्तो मान्छे आएर चिर्नु पऱ्यो नि त्यसलाई
हो, त्यही भनेको त हामीले, किनभनेदेखि जबसम्म हामी जाँदैन तबसम्म यो चुनाव लक्षित कार्य एजेन्डा चाहिँ आउँछन्, खोलालाई पूर्ण रूपमा निर्मूल गरिन्छ भनेर। जस्तो यहाँले हेर्नु, चाबेलको पहेँलो पुल, गोपीकृष्ण हलदेखिको पहेँलो पुलबाट 100 मिटरसम्म तलतिरपट्टि त्यो फोहोर डम्पिङ साइट पनि छ। त्यहाँ मान्छेलाई यति बिजोग छ नि, अब हामी गाडीमा स्कुटीमा हिँड्नेलाई त त्यति गाह्रो छ भने त्यो पैदल यात्रुलाई यति धेरै समस्या हुन्छ कि के भन्नुहुन्छ। त्यो फोहोर पनि त्यस्तै छ, त्योसँगै त्यो ढल फुटेर त्यस्तै छ। मैले त्यो ढल फुटेपछि त्यहाँको पैदल यात्रीको समस्या देख्न नसकेर मैले एउटा आर्टिकल पनि लेखेको छु, जुन गगन थापालाई चाहिँ लक्षित गरेर मैले यो कहिले समस्या समाधान होला भन्ने टाइपले त्यो पनि मैले लेखेँ होइन।
लक्षित गरेर।
त्यहाँको समस्या यति विकराल छ नि, यहाँले हेर्नुभयो भने त्यो महिनौ लाग्यो कि त्यो ढल सफा गर्नलाई, त्यस्तो त छ।
अब चुनाव आउँदाखेरि चाहिँ गगन थापा त्यसको समाधान गर्न जुर्मुरा लाग्नु भएको छ, यो के भोटको राजनीति हो?
त्यही त भनेको हामीले, अब उहाँ प्रधानमन्त्री पनि बन्ने भनेर पनि जानुहुन्छ, त्यसपछि एउटा सामान्य कुरालाई लिएर पनि जानुहुन्छ भने नि त भोटको राजनीति हो।
अब कुरा गरौँ न, जसरी बालेन शाहले काठमाडौँमा एउटा चमत्कार देखाए, बालेन शाहले यहाँका मैहुँ भन्ने भेटरान दल र भेटरान उम्मेदवारहरूलाई एउटा नतिजा देखाए, अहिले काम पनि गरिरहेछन्, त्यो कामको हामी थोरै चर्चा गरौँला। बालेन शाहबाट अत्तालिएका दलहरू राधा पोखरेलको व्यक्तित्व, राधा पोखरेलको जुन किसिमको समाजमा चाहिँ उहाँको स्ट्याटस छ, त्योबाट अत्तालिएर हरेक दिन जसो दलका नेताहरू यहाँलाई भेट्न आउँछन्। कतिले हाम्रो पार्टीबाट उठ भन्छन्, कतिले हामी समानुपातिकमा पठाइदिन्छौँ भन्छन्। गगन थापाले त मुखै खोलेर तिमी चुनाव नलड बस्दिउ भनेर भन्नुभयो भन्ने कुरा पनि सार्वजनिक भएको छन्। खासमा के हो?
यस्तो छ, अब म चाहिँ एउटा घरमा मात्रै बस्ने लेडिज भइनँ होइन, कामको सिलसिलामा कहिले को नेता कहिले को नेताहरूसँग भेट्नुपर्छ र यसै प्रसङ्गमा चुनावको कुराहरू आइरहँदाखेरि चाहिँ कसैले अब अहिले किन तपाईँ लड्नु पर्यो भन्ने कुराहरू भयो, त्योसँगै अर्कोले चाहिँ तपाईँ हाम्रो पार्टीमा आउनुहोस्, तपाईँ जतिको युवा भए चाहिँ हाम्रो पार्टी बन्छ भन्ने पनि हुनुभयो होइन। तपाईँहरूले हाम्रो पार्टीलाई एकदम कमजोर सोच्नु भएको होला, तपाईँ हामी जस्तो मिलेर चाहिँ युवा जान पाए अघि बढ्थ्यो भन्ने भयो। कसैले ठिक छ हामीलाई सपोर्ट गर्नु, हाम्रो पार्टीमा आउनुहोस् या समानुपातिकमा हालिदिन्छ, यस्तो कुरा त नर्मल हो त, त्यो त मलाई ठुलो केही जस्तो पनि लाग्दैन।
कसले राख्यो प्रस्ताव? एमाले तपाईँलाई उम्मेदवारी बनाउने प्रस्ताव राख्यो भन्ने चर्चा छ, के हो खासमा?
होइन, यो चाहिँ के छ भने यस्तै गरी अब यस्तै प्रसङ्गमा कुरा हुँदाखेरि त्यहाँका मेयर भए, त्यसपछि कोही शीर्ष नेताहरू भए, भेटघाट त हुन्छ होइन। त्यो सिलसिलामा चाहिँ तपाईँ जतिको मान्छे स्वतन्त्रमा किन जानुहुन्छ, स्वतन्त्रले जित्ने होइन होइन। अनि तपाईँ यत्तिकै जानुभन्दा बरु हाम्रो चुनाव चिन्ह लिएर उठ्नुहोस् होइन, यो ठाउँबाट उठ्नुहोस्। जस्तो तपाईँ महोत्तरी क्षेत्र नम्बर 1 को हुनुहुन्छ, मेरो जन्म वहीँ हो भनेपछि तपाईँ त्यहाँबाट उठ्नुहोस् भन्यो, काठमाडौँ क्षेत्र नम्बर 6बाट उठ्नुहोस्।
एमाले
हजुर, त्यो कुराहरू चाहिँ आइरहेछ।
4बाट चाहिँ एमाले प्रस्ताव,
एमाले मात्रै होइन, राप्रपाले पनि भनेको छ 2 नम्बर क्षेत्रबाट उठ्नुहोस् पनि भनेको छ, काठमाडौँ 2बाट होइन, तपाईँ अरू कुनै कुनै ठाउँबाट उठ्नुहुन्छ भने पनि ठिक छ, समानुपातिमा आउनुहुन्छ भने पनि ठिक छ भने राप्रपाको पनि छ,
काठमाडौँ 2 एकीकृत जनता समाजवादीबाट पनि यहाँलाई प्रस्ताव आयो भन्ने सुन्छौँ,
त्यहाँबाट पनि छ, त्यहाँबाट पनि छ। जस्तो अहिले नयाँ दलहरू छन्, रवि लामिछाने सरको छ, त्यो पछि अर्को लौरो चुनाव चिन्हको छ, सुमन सायमी सरहरूको छ, सबैकोबाट आइरहेछ, सबै ठाउँबाट आइरहेछ।
रवि लामिछानेको दलबाट पनि, ए सुमन सायमीहरूको, सबै ठाउँबाट प्रस्ताव आइरहेछ।
आजै पनि यहाँले हेर्नु, मैले फोनै रिसिभ गरेको छैन।
जवाब चाहिँ के फर्काउनु भएको छ?
हजुर, मैले अब मैले यसो भनेको छु, के हो भने मेरो मनको कुरा पनि यही हो, मैले यहीँ सामु सबै दर्शकहरूलाई पनि मैले राख्न चाहन्छु। पहिला सुरु मैले बुझ्ने र मैले मान्ने भनेको चाहिँ मेरा जनता नै हुन् होइन, मेरा लगानीकर्ता मेरा जनता नै हुन् र उहाँहरूको कुरा मैले यहाँलाई भनिहालेँ। मैले बिहान र बेलुका चाहिँ धेरै जस्तो म एउटा छोरीको नाताले म सबैको घरमा गइरहेको हुन्छु, उहाँहरूले भन्नुहुन्छ तपाईँ जतिको मान्छे आउनुपर्छ, कसैले भन्नुहुन्छ स्वतन्त्रबाट आउनुहोस्, कसैले भन्नुहुन्छ कुनै दलबाट जानुहोस्, तपाईँले चाहिँ जसरी भए पनि जितेर त्यो ठाउँमा पुगेर चाहिँ अहिले भएका नेताहरूलाई चाहिँ जुन एउटा यो राजनीतिप्रति चाहिँ जुन एउटा नागरिकको चाहिँ वितृष्णा छ नि, त्यसलाई तपाईँहरू युवाहरूले नै निर्मूल गर्नुपर्छ है भन्ने चाहिँ। त्यसले गर्दाखेरि तपाईँ हार्ने गरी जस्तो कसैले के भन्छ, राधा पोखरेल चाहिँ नामको लागि उठ्यो, राधा पोखरेल दामको लागि उठ्यो, नामको लागि भन्नुहुन्छ भने यहाँले आजै मैले भने 7 प्रदेश र 77को जिल्लामा योभन्दा चल्नुपर्ने छैन राजनीति, त्यसको लागि मैले भजाउनु पर्ने छैन।
नाम तपाईँको नाम त अब योभन्दा चल्नुपर्ने जरुरी छैन। अब दामकै कुरा गर्ने नि सेयर बजारमा पैसाको खोलो नै हो।
दामको लागि गर्नु छ भने म पैसाको खोलो छ, किनभने म आफैमा त डिपेन्ड छु नि होइन, राजनीतिलाई पेसा या व्यवसाय बनाएर त मैले कमाउनु छैन नि। त्यसले गर्दाखेरि हामीले केही गर्छौँ भने समाज रूपान्तरणको लागि चाहिँ केही गर्नुपर्छ, ताकि आज उठ्ने बार्गेनिङ गर्ने त्यो चाहिँ मबाट हुँदैन।
तपाईँ जतिको उमेरका भर्खरका मान्छेहरूको समय, यो देशको बारेमा सोच्ने समय उमेर त हो जस्तो लाग्दैन मलाई, अझै त्यो भएको जस्तो। यति बेला त अरू अरू नै काममा व्यस्त हुने समयमा यो देशको बारेमा सोच्ने, जनताको बारेमा सोच्ने, खरे खोलाको बारेमा सोच्ने यो सोच चाहिँ राधा पोखरेलमा कहाँबाट छिर्यो?
आज मात्रै होइन, मैले 4 वर्ष अगाडिदेखिको मेरो आर्टिकल यहाँहरूले हेर्नुहुन्छ भने सबैभन्दा विरोध गर्ने मैले जुन चाहिँ सरकारमा दल हुन्छ त्यो दलले चाहिँ काम नगरेपछि मेरो चाहिँ विरोध आइहाल्थ्यो। आज बरु म आज अलिक नभ्याएर होला या केही कारणले गर्दा बरु म ब्याक गर्छु, नभए मेरो सामाजिक सञ्जालमा यहाँले हेर्नु केही कुरा आयो भने मैले विरोध गरिहाल्थेँ, भन्नाले नेगेटिभ कुराको विरोध गर्ने। त्यसले गर्दाखेरि अब हामी चाहिँ +2 सकेपछि सबै युवाहरूलाई चाहिँ विदेश जान हतार हुन्छ, तर मलाई चाहिँ सानैदेखि चाहिँ म एउटा जिम्मेवारी भयो कि ममा देशमै बस्नुपर्छ, केही गर्नुपर्छ।
अहिले पनि बुवा आमालाई हजुरले त्यत्रो म त घरमै पुगेको छु नि, त्यो उमेरका बुवा आमाको एउटा दह्रो खम्बा बनेर बस्नु भएको छ।
हजुर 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 हो, त्यसले गर्दाखेरि हो हजुर हो, बुवा आमा हुँदै हुनुहुन्छ, त्योसँग देशप्रति चाहिँ हामीले केही गर्नुपर्छ है। हामी जस्तो युवा चाहिँ होइन के बरु मसँग नाम पनि छ दाम पनि छ, म बाहिरै बस्छु रमाउँछु भन्ने हो भने त मलाई त्यो कुराको त कमी छैन नि। तर हामी जस्तो युवाले अहिले 10 वर्ष हामीले दुःख गर्ने हो भने त अब आउने पुस्तालाई त कम्तीमा सधैँ चाहिँ यही राजनीति भन्यो, यही राजनीति भन्यो, नेताहरूले गरेनन् भन्यो, चिया कफी सबमा बस्यो, गाली गर्यो नेताहरूलाई, भोट हाल्ने बेला चाहिँ मेनु हेरेर रविन्द्र मिश्रले भने जस्तो मोमो भने जस्तै हो होइन। त्यसले गर्दा हामी युवा नै सचेत हुनुपर्छ। यहाँले स्थानीय चुनावको मेरो फेसबुकमा स्ट्याटसमा हेर्नुहोस्, मैले के लेखेको छु भने आज हामीले बेलैमा सोच्यौँ भने भविष्यमा गएर चाहिँ पुरपुरमा हात राखेर नेताहरूलाई सराप्नु पर्दैन भनेर पनि मैले लेखेको छु क्या। तर आजको दिनमा मैले जुन म एउटा यो ठाउँमा उठ्छु त्यो ठाउँमा उठ्छु भनेर भन्दै गर्दाखेरि मैले बुझेको नेताहरूलाई बिगार्ने हामी जनता नै हो, एकदमै हो।
कसरी कसरी?
जस्तो मैले एकदम यहाँ आज खुलासा गरिदिन्छु, किनभने म यो बिचमा एकदम मन खोलेर भनिदिन्छु, किनभने लगभग 6 महिना जति भयो मेरो यो चुनावी अभियानै भनौँ होइन।
हस्, मन खोलेर भनिदिनुहोस् आज।
यो बिचमा त म हरेक ठाउँमा गएको हुन्छु, हरेक मानिसहरूसँग जोडिएको छु, वडा वडामा क्याम्पेन छ, वडा वडामा मेरा साथीहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, अब त यसो साथीभाइ जम्मा गर्नु पऱ्यो, भेटघाट गर्नु पऱ्यो, म्याम यो वडामा कति पैसा छुट्याउनु भएको छ? मलाई त्यति भन्नेले वर्षौँदेखि राजनीति गरिरहेका नेताहरूलाई त्यत्तिकै छोड्नु भयो होला त। त्यसले गर्दा जुन एउटा यो यहाँ हामीले के बुझ्नु पर्यो भने जसले जित्छ पैसाले जित्या छ, राम्रो मान्छेले जित्या छैन, पैसाले जित्या छैन।
जनताको मतले जितेको छैन, मनले जितेको छैन।
किनभने हामी कार्यकर्ता, हामी जनता
अनि यस्तो थाहा छ राधाजीलाई, जनताको मतले जितेको छैन, पैसाले जितेको छ।
छैन।
यहाँ पनि पैसा खर्च गरेर जित्ने हो कि त्यहाँ तपाईँसँग लड्नेहरूको कुरा गर्ने हो भने त कोही अब पैसाको त त्यहाँ खोलो बगाउने मान्छे छन् नि।
हो, मलाई त्यही भन्दैछु, हो त्यही भएर मैले भन्दैछु, जुन ठाउँमा म चुनाव लड्छु भनेर उठ्छु होइन, जुन ठाउँमा चाहिँ म उठ्छु भन्छु नि, त्यो ठाउँमा मैले हेरिरहेको छु क्या त्यहाँ कसरी चाहिँ जित्न सकेला। किनभने अहिले अब पछिल्लो समय त बालेन शाहको एउटाबाट हेर्दा उहाँले चाहिँ पैसाले जितेको छैन होइन, किनभने कुनै दलबाट जितेको छैन होइन, उहाँ एउटा स्वतन्त्र कसैले चिनिएको पनि थिएन। बरु हामी चाहिँ अहिले पनि एउटा स्ट्याटस भएर एक ठाउँमा काम गरेर चिनिरहेको छ भने उहाँलाई त उहाँले उम्मेदवारी घोषणा गरेपछि मात्रै सीमित व्यक्तिले चिनेका थिए के, त्यस्तो थियो।
एउटा ऱ्याप गायकको हिसाबले सीमित हो
आजको दिनमा हामीले त्यो ठाउँमा चुनाव लड्दै गर्छु भन्दा होला धेरै भोटरहरू सचेत पनि होलान्, तर धेरै मान्छेहरू चाहिँ यो चुनावलाई एउटा कमाइ खाने भाँडो बनाउँदो रहेछ।
भनेपछि राधा पोखरेललाई चुनौती तिनीहरूसँग छ जसले पैसाले भोटर किन्छन्, जनतासँग चुनौती छैन।
एकदम भोटर किन्छ एकदम छैन।
आजै जिते भनेर यहाँले घोषणा गरिसक्नुभयो।
हो,
यहाँलाई एमाले पनि प्रस्ताव राख्यो, काठमाडौँ 6बाट उठ त भनिसक्यो, राप्रपाले समानुपातिकको काठमाडौँ 2बाट प्रस्ताव राख्यो, रवि लामिछानेको पार्टीले राखे, जनता समाजवादीले राख्यो, एकीकृत समाजवादीले राख्यो, काङ्ग्रेसको पनि प्रस्ताव आएछ।
काङ्ग्रेसको चाहिँ हाम्रै दलमा आउनुपर्छ भनेर भन्न त भन्नेहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ नि अब नेताहरू पनि त्यसमध्ये, तर पनि शीर्ष नेताहरूसँग चाहिँ मेरो अलिकति धेरै म निकट भनेको जस्तो मेरो चाहिँ एमाले या समाजवादी या माओवादी यस्तो यस्तोसँगै चाहिँ निकट भयो, किनभने कार्यक्रमको सिलसिलामा पनि उहाँहरूसँगै भयो। अलिक काङ्ग्रेसमा चाहिँ अलिक कम चिनजान भएकोले गर्दा होइन, उहाँहरूबाट पनि प्रस्ताव आएको छ, तर शीर्ष नेताहरूबाट चाहिँ
तर गगन थापा स्वयंले यहाँलाई भेटेर चुनाव नलड्नुहोस्, ब्याक हट्दिनुहोस् भनेर भन्नुभयो भन्ने कुरा हामीले सुन्नमा थाहा पायौँ, त्यो के थियो वास्तवमा?
त्यो चाहिँ जस्तो उहाँले चुनावै लड्ने भनेर मसँग भेट्न आउनु भएको चाहिँ होइन। जुन सेयर बजारको समस्याहरूलाई लिएर एउटा छलफल थियो, त्यो छलफलमा हामी दुईजना थियौँ होइन, अरू अरू पनि हुनुहुन्थ्यो। अनि अब यस्तो यस्तो समस्या भयो, यस्तो भयो, नेताहरूले यसो गरे, सेयर बजारलाई त ध्वस्तै पारे, अब म नपुगी भएन त्यो ठाउँमा भनेर मैले प्रस्ताव राखेँ। त्यो भन्दाखेरि किन लड्ने बहिनी, नलड्नुहोस्, त्यति हो उहाँको, त्यति चाहिँ थियो।
अनि यहाँको अलिकति कम्युनिस्ट पार्टीका नेता अथवा कम्युनिस्ट पार्टीसँग हिमसिम बढी हो
यस्तो छ, मेरो चाहिँ परिवारै अलिक पुरानो एमाले निकटै हो होइन, त्योसँगै आफ्ना आफन्तहरू पनि एमालेमै भएको गर्दाखेरि मैले कसैलाई केही काम लगाउनु पर्यो, नेताहरूलाई भन्नु पर्यो भने त चिनजानबाटै जान्छ नि, यहाँ त नेताहरूलाई भेट्न भनेको नि भगवान्लाई भेट्न जस्तो छ होइन। त्यसले गर्दाखेरि लौ न हजुर भनिदिनु पर्यो, लौ न हजुर गरिदिनु पर्यो भन्दाखेरि आफन्तहरूलाई भन्ने क्रममा चाहिँ एमालेहरूसँगै निकट भइएको त्यही मात्र हो, अरू केही होइन।
भने राधा पोखरेल यदि स्वतन्त्रबाट उम्मेदवार बन्नुभयो, घोषणा त गरिसक्नुभयो, अब नोमिनेसन नहुँदासम्म यसै भन्न सक्ने अवस्था हुँदैन, बनिहाल्नुभयो भने यहाँले काट्ने भोट चाहिँ एमालेको कि काङ्ग्रेसको?
हजुर, मेरो चाहिँ दुवैको भोट काटिन्छ, दुवैको
एमालेसँग अलिक बढी नजिक भए हुनाले एमालेको काट।
होइन, त्यो भन्ने चाहिँ हुँदैन। जस्तो बालेन शाहले पनि जित्नु भएको त स्वतन्त्र मान्छेहरूको मात्रै होइन नि त, एमालेको पनि हो, काङ्ग्रेसको पनि हो। त्यस्तै सेयर बजारमा जति आबद्ध हुनुहुन्छ एमालेको मात्रै पनि हुनुहुन्न, काङ्ग्रेसको मात्रै पनि हुनुहुन्न, राप्रपाको मात्रै पनि हुनुहुन्न।
सेयर बजारको भोटले जित्छु भन्ने आश छ यहाँलाई?
एकदमै त्यो त 24,500 त डिम्याट होल्डर मात्रै छन्, 24,500 4 नम्बरमा, त्योसँगै 18,500 त भोटरै छन् त्यहाँको।
कति छ यहाँको क्षेत्रमा सेयर? 4 नम्बरमा? 4 नम्बरमा
त्यसले गर्दाखेरि मलाई अरू कसै ल होला 18,500 पनि कोही एमाले, कोही काङ्ग्रेस, कोही राप्रपा, कोही के त होला नि होइन।
त्यतिले भोट हालेर तपाईँ जित्नुभयो त।
त्यसको आधी भोट आयो भने पनि म त त्यो ठाउँको त एउटा छोरी होइन, एउटा महिला, त्यो सँगसँगै त्यो ठाउँका जस्तो मैले भनिहालेँ नि, आज अस्ति भर्खरै एउटा यहाँलाई मैले यो कुरा गरेँ, कोही जानु भएको रहेछ त्यहाँ सर्वेक्षण गर्न, कसको कुन दलको चाहिँ राम्रो छ भनेर जाँदाखेरि सबैले राधा पोखरेल भन्नुभएछ। त्यो भए चाहिँ उहाँले मलाई खोजेर 2 घन्टा वेट गरेर घरमा आएर इन्टरभ्यू लिएर जानुभयो क्या। त्यस्तो रहेछ नि त। किनभने म बरु माहौल मलाई थाहा छैन, किनभने मैले गएर उहाँहरूलाई म यो काम गर्छु, तपाईँहरूलाई यो गर्छु त्यो गर्छु भनेर मैले भनेको छैन।
ए माहौल कस्तो भइसकेको छ भन्ने राधा पोखरेललाई नै थाहा छैन।
मैले उहाँहरूलाई भन्छु म के गरौँ हजुर, मलाई चाहिँ अब एउटा सेक्टरमा मात्रै बस्न मन लागेन। हामी जतिको युवाहरू चाहिँ हजुरहरूको छोरी होइन बहिनी होला, हामी जतिको युवा के गरौँ त? तपाईँहरूले राजनीतिमा आउनु भन्नुहुन्छ भने आउँछु, हामी राजनीतिमा आउने भनेको पनि आउने हो, तर राजनीति गर्न चाहिँ आउने होइन है भनेर भन्दाखेरि उहाँहरूले तपाईँ जतिको मान्छे आउनुपर्छ, हाम्रो साथ सपोर्ट छ भन्नुहुन्छ जसले पनि। तर मलाई चाहिँ त्यही अनुसारले उहाँहरूले मलाई विश्वास गर्नुभयो होला, किनभने आज त 70-80 वर्ष कटेका बुढाहरू राजनीति गरिरहेछन् नि त, अनि हामीलाई त बच्चा देख्नुहुन्छ नि उहाँले, हाम्रो घर परिवारमा त हामीलाई त बच्चै देखिन्छ नि त। त्यसले गर्दाखेरि अहिले हामीलाई जिम्मेवारी सुम्पिन चाहिँ चाहनुहुन्न कि भन्ने थियो, तर त्यो होइन रहेछ, मेरो भ्रम नै रहेछ।
तर सेयर बजारमा लगानी गरेका लगानीकर्ताकै भोटले जित्छु भन्ने चाहिँ यो अलिक ओभर कन्फिडेन्ट देखिएन यहाँको, किनभने अघि आफै पनि भन्नुभयो फरक फरक पार्टीमा होलान् भनेर। कुनै मेडिकल क्षेत्रमा लागेको, मेडिसिन क्षेत्रमा लागेको मान्छे चुनाव लड्दा स्वास्थ्य क्षेत्रका जम्मैले मलाई दिइहाल्छन्, बिरामी जतिले जम्मैले मलाई दिइहाल्छन्, कुनै गीत सङ्गीत क्षेत्रमा लागेको मान्छे चुनाव लड्दा यो क्षेत्रका जम्मैले मलाई दिइहाल्छन् भन्ने त्यो मनोविज्ञान चाहिँ अलि खतरनाक भएन र?
होइन, यस्तो छ नि, मैले भनिहालेँ त, आज म राधा पोखरेल कसरी भयो भन्दा सेयर बजारबाट भयो, सेयर बजारबाट भयो होइन।
सेयर बजारमा यहाँको छ,
सेयर बजारमा हुँदै गर्दाखेरि त्यहाँका लगानीकर्ताहरूले त्यहाँकाहरूले चाहिँ के भन्छन् भने मलाई, तपाईँ जतिको मान्छे त्यो ठाउँमा पुग्नु पर्यो, जबकि तपाईँ एउटा लबिङ गर्ने ठाउँमा पुग्दा त बजारमा यति चेन्ज आयो 4 वर्षको बिचमा, हामीले नसोचेको सेयर बजारले फड्को मारो भने तपाईँ पोलिसी बनाउने ठाउँमा पुग्नुभयो भने त हामीले त
ए दल नहेरेर हामी आँखा छोपेर भोट हाल्छौँ
आँखा चाहिँ तपाईँ यसो भन्नुहुन्छ, तपाईँ एमालेमा जानुहोस्, काङ्ग्रेसमा जानुहोस्, राप्रपामा जानुहोस्, मेरो एक भोट तपाईँलाई।
भनेपछि राधा पोखरेल, त्यसकारण तपाईँले अलरेडी म निर्वाचित भएँ भनेर भने हो।
राधा पोखरेल यसका एकदमै शुभचिन्तकको माया नै हो मेरो लागि चाहिँ निर्वाचित हुनु भनेको। भोलि गएर म चुनाव उठुला नउठ्ला, तर मलाई के लाग्छ भने मलाई एक प्रकारले मेरा लगानीकर्ता साथीहरूले या मेरा त्यहाँका भोटरले, जनताहरूले चाहिँ मलाई एक प्रकारले चुनाव उठाएर जिताइसक्नु भएको जस्तो फिल हुन्छ।
तर एउटा न्यारेटिभ बनाएको छ समाजमा, जसरी सुनिता डङ्गोल पहिला स्वतन्त्रको हौवा पिट्नुभयो, एउटा स्वतन्त्रबाट लड्ने भन्नुभयो, एउटा एक प्रकारको क्रेज पैदा गर्नुभयो, त्यसपछि अन्ततोगत्वा एमालेको चिन्ह ल्याएर उहाँ उपमेयर जित्नुभयो भनेर उहाँलाई अहिले भन्छन्।
हुन्छ।
अहिले ठ्याक्कै यही रोडम्याप र यही सूत्र प्रयोग गरेर, यही फर्मुला प्रयोग गरेर राधा पोखरेल चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4बाट एमालेको टिकट हत्याउन सूर्य चिन्हबाट चुनाव लड्न लागि परेका छिन् भन्छन्। उहाँहरूले के भन्नुहुन्छ?
होइन, त्यो हो भने त मैले भनिसकेँ त, आइरहेछ त मलाई अघि भने महोत्तरी भने यता पनि होइन।
4बाट त आएको छैन नि,
यस्तो हो त, अब जस्तो 4 नम्बरबाट त हामीले मैले यो मलाई यो चाहियो भन्दैमा पाउने पनि त होइन नि, होइन? जस्तो पहिल्यैदेखि वर्षौँ वर्ष राजनीति गर्नेहरूले म जसरी पनि यो ठाउँबाट जित्छु भनेर एउटा आत्मबल चाहिँ एकदम उहाँहरूमा दह्रो छ भने राधा पोखरेललाई त्यति कहाँ दिनुहुन्छ त? दिनुहुन्न नि। मैले भनिहालेँ त, एमाले मलाई चारैबाट दिउँ ल तपाईँ उठ्नु भनेर गरे पनि त म उठ्दिनँ नि, होइन?
एमाले 4बाट दिए उठ्नुहुन्न
होइन, मैले भनेको एमाले मात्र होइन, काङ्ग्रेस या उसले मलाई चाहिँ भनिहालेँ त, मलाई भोटरहरूले जे भन्नुहुन्छ म त्यही गर्ने हो। मलाई नआएको भन्ने चाहिँ जस्तो यहाँले नआएर चाहिँ ब्याग हटेको भनेर चाहिँ नभन्नु होला, होइन? मैले सबै कुरा यहाँ क्यामेरामा पनि मैले किन भन्ने, होइन? धेरै कुरा त छ नि, तर पनि मैले केही कुराहरू मात्रै राखे पनि सबै कुराहरू त आइसक्यो।
भनेपछि एमाले क्षेत्र नम्बर 6मा सूर्यबाट लड भन्यो भने लड्नुहुन्छ?
अह, लड्दिनँ,
4बाट लड्ने?
4बाटै लड्ने हो,
एमाले लड भन्यो भने लड्नुहुन्न 4मा, फेरि काङ्ग्रेसले लड भन्यो भने लड्नुहुन्न, 4मा लडे स्वतन्त्रै हो।
लड्दिनँ, लड्दिनँ, 4बाट लडेँ, स्वतन्त्रबाट लड्छु।
अनि प्रतिस्पर्धी चाहिँ को देख्नु भएको छ यहाँले? गगन थापा, राजन भट्टराई अथवा अन्य अन्य स्वतन्त्र? धेरैको नाम लिँदा धेरै लामै नाम आउँला स्वतन्त्रहरूको। यहाँको प्रतिस्पर्धा गगन थापा, राजन भट्टराई या अन्य स्वतन्त्र?
स्वतन्त्रहरूको पनि अब अहिले एउटा माहौल छ, क्रेज छ, होइन? स्वतन्त्रले पनि होला मेरो भोट काट्नु होला, किनभने मभन्दा कोही अब्बल हुनुहुन्छ भने त उहाँहरूले पनि काट्नु होला। तर पनि त्यो वर्षौँदेखि राजनीति गरिरहनु भएको उहाँहरूलाई राजनीति कसरी गर्ने पनि थाहा छ, कसलाई पैसा खुवाउने भन्ने पनि थाहा छ, होइन? कहाँ के गर्नुपर्छ, डन कसरी हुन्छ, माफिया कसरी हुन्छ, कसलाई किन्नुपर्छ, कसलाई बेच्नुपर्छ, सबै थाहा छ नि त।
डन कसरी परिचालन गर्ने थाहा छ, माफिया कसरी
त्यसले गर्दाखेरि स्वतन्त्रभन्दा पनि जो चाहिँ वर्षौँ वर्ष राजनीतिमा बसिरहेछन्, मैले यहाँलाई अघि नै भनिसकेँ, किनभने यहाँ त पैसामा भोट किनिँदो रहेछ नि त।
भने प्रतिस्पर्धी को त, राजन भट्टराई या गगन थापा?
दुवैजना हुनुहुन्छ।
निकटतम प्रतिद्वन्द्वी को बन्छ यहाँको? यदि जित्ने त उहाँले भनिसक्नुभयो
हजुर, होइन, अब अघिल्लोको हाम्रो नेतृत्व हेर्दाखेरि त गगन थापाज्यू नै हुनुभयो, होइन?
भनेपछि
अहिले पछिल्लो समय चाहिँ राजन भट्टराईज्यूको पनि क्रेज राम्रो छ,
प्रतिस्पर्धा दुवैजनासँग छ, प्रतिद्वन्द्वी गगन थापा हुनुहुन्छ यहाँको।
दुवैजनासँग हुन्छ, त्यही नै हो।
यहाँ पहिलो, गगन थापा दोस्रो।
हजुर,
क्यामेरामा बोल्नु भएको छ है। अनि जितेर गएपछि गर्नुहुन्छ कि
अब जितेर गएपछि त पहिला सुरु भनेको त मैले अघि नै मेरा जे जे एजेन्डाहरू छन् तिनीहरूलाई नै मैले कार्यान्वयन गर्ने हो।
होइन? जसरी यहाँ बालेन शाहले चमत्कार देखाइदिनु हो नि, हराएको खोलो, कैयौँ मेयरहरू आए, 46 सालपछि गन्ने हो भने आधा दर्जनभन्दा बढी मेयर काठमाडौँ महानगरपालिकामा आए, कैयौँ नेताहरू आए, कैयौँ मन्त्रीहरू आए।
हजुर हजुर
यो कहिलेदेखिको हराएको चाहिँ टुकुचा खोलो पत्ता लगाइदिनु भयो। अवैध संरचनामा डोजर लाएर भत्काको भत्काइ हुनुहुन्छ, जनताको वाह वाह पाउनु भएको छ। यहाँले चाहिँ जनताको वाइ वाइ पाउने, वाह वाह पाउने, हाई हाई हुने काम चाहिँ के देख्नु भएको छ, के गर्छु जस्तो लाग्छ जित्नुभयो भने?
हजुर। अब उहाँ यस्तो भयो, जस्तो उहाँ अब स्थानीय चुनावको हुनुभयो, सबै हातमा उहाँकै हातमा छ डाडो पनि, होइन?
जस्तै खहरेको समस्या त व्यापक छ,
हामी चाहिँ सङ्घमा गइसकेपछि एज भनौँ स्वतन्त्रबाट उठेर मैले एक्लैले जितेँ भने जसरी बालेन शाहको हातमा चाहिँ सबै छ त्यो ममा नहोला, तर पनि मैले गर्न सक्ने कामहरू त
बालेनले गरे जस्तो चाहिँ चमत्कार चाहिँ गर्न सक्छु भन्ने छ?
किन नसक्नु, त्यो त सकिन्छ, तर आफ्नो हातमा त हुनु पर्यो नि, होइन? जस्तो म जाने, म गएर चाहिँ यसो टेबल मात्रै ठोक्ने ठाउँमा पुगेँ भने त त्यो सम्भव नहोला, होइन? तर मेरो हातमा आयो भने त मैले गर्न सक्छु नि त। आज चाहिँ मैले यहाँले भन्नुभयो गगन थापा र राजन भट्टराई जस्तो ठाउँमा चाहिँ तपाईँ उठ्न एउटा हिम्मत कसैले गर्छ भने त्यहाँका समस्याहरू समाधान अनि हो त, अनि त्यहाँको समस्या समाधान गर्न त के छ र?
त्यो पनि उहाँको बहिनी छोरी उमेरको हुनुहुन्छ यहाँ।
किनभने हामीले राय लिने, सल्लाह लिने, सुझाव लिने, होइन? त्यहाँका भोटरहरूसँग, त्यहाँका जनताहरूसँग कसरी हामीले काम गर्ने भने सहकार्य गर्नुपर्छ। जस्तो आज मैले भने यसरी खरे गइरहेछ, यत्रो टाइम भयो, कुनै नेताले पनि अझ योभन्दा अगाडि जितेर जाने नेता त्यसमा पाइला टेकेको छैन क्या, त्यस्तो अवस्था छ नि त त्यहाँको।
तर एउटा कुरा छ नि, जागिर खाँदा पनि काहीँ भ्याकेन्सी खोल्यो भने एक्सपिरियन्स खोज्छ अनि बल्ल जागिरमा राख्छ।
हजुर
यो त देश चलाउने हो, राजनीति गर्ने हो। यहाँको एक्सपिरियन्स न राजनीतिक दलमा छ, न चाहिँ कुनै सांसद भएको कहिले त्यस्तो लडेको कुनै अनुभव छ। यत्रा यत्रा हेभी वेटका नेताहरूसँग चुनौती लिँदै हुनुहुन्छ, च्यालेन्ज दिँदै हुनुहुन्छ। कतै पहाडामा कुइनो ठोक्या जस्तो, ठुलो पहाडामा गएर कुइनो ठोक्या जस्तो हुने त होइन राधा पोखरेलको लडाइँ राजन भट्टराई र गगन थापासँग।
होइन, आज पनि त उहाँहरू वर्षौँदेखि राजनीति गरेर आउनुभएको छ, हामी जन्मिनुभन्दा अगाडिदेखि उहाँहरूको राजनीति सुरु भइसकेको थियो होला। उहाँले के पाउनुभयो त? हामीले भनेको के हो के?
उहाँले के पाउनुभयो भन्दा के दिनुभयो?
उहाँले के दिनुभयो, हामी जनताले के पायौँ त? होइन, उहाँले वर्षौँदेखि राजनीति गर्नुभएको छ, के पायौँ त हामीले? मै त्यसको साथी त मै छु त, म त्यहीँको भोटर हो त, होइन? त्यसले गर्दाखेरि के राजनीति गर्नलाई वर्षौँदेखि राजनीतिमा मात्रै आएको, यही सोचले गर्दा पनि देश बन्न नसकेको हो क्या। किनभने मैले आज हेर्छु म जस्ता त सयौँ युवा छन् क्या यो देशमा। यदि राजनीतिक दलले सबै युवालाई चाहिँ समेटेर अगाडि बढाउने हो भने त राजनीति जुन यो देशको अवस्था त यसै सुध्रिने थियो नि। आज यहाँले हेर्नुहुन्छ भने नेताहरूको जसले चाकरी गर्छ, जसले फुलमाला लाउँछ, होइन, जसले उसको ढोकामा दसौँ घन्टा कुरेर बस्छ, उसले चाहिँ त्यो पाउँछ, टिकट पाउँछ क्या। अझ कसैले बेसी पैसा दिन सक्नेले पाउला, त्यस्तो छ नि त अवस्था। त्यसले गर्दाखेरि त्यही दलभित्र पनि जुन दलहरू छ नि, त्यही दलभित्र पनि युवा, सक्षम युवा नभएको कहाँ हुन् त?
तर युवा गगन थापा युवाकै नेतृत्व गरेर आएका,
युवालाई चाहिँ 50 वर्ष कटेपछि बल्ल चाहिँ दिइन्छ, जबकि उनीहरू बुढाबुढी भइसकेका हुन्छन्, होइन?
तर यहाँ नि जोसँग लड्दै हुनुहुन्छ गगन थापा युवा नेताबाटै आफ्नो परिचय बनाएका छन्। 62-63 सालको आन्दोलनले जन्माएका नेता हुन्। राजन भट्टराई माधव नेपालसँग पनि काम गरेका मान्छे, केपी ओलीसँग परराष्ट्र सल्लाहकार भएर काम गरेका मान्छे। राजन भट्टराईको आफ्नै इतिहास छ, गगन थापाको आफ्नै इतिहास छ। त्यस्ता इतिहासहरूसँग लड्दै हुनुहुन्छ नि त यहाँ त।
राधा पोखरेलको पनि इतिहास छ, किन छैन त? मेरो 4-5 वर्ष अगाडिदेखिको कामहरू हेर्नुहोस् न।
तर त्यो पेज कम छ नि त, उहाँहरूको पेज त 50 पुगिसक्यो।
हो, त्यही भन्दैछु त, होइन, उहाँहरूले राजनीतिबाटै आउनुभयो, होइन, राजनीतिमा उहाँहरूको योगदान पनि होला, मैले पनि समाजमा केही योगदान त दिएको छु नि, होइन? उहाँहरूको राजनीतिमा योगदान होला, तर देशले के पायो त आज, होइन? त्यो पनि भयो। मैले काम गरिरहेको छु, मैले गरेको कामले देशले के पायो,
आज त्यो कम्पेयर गरौँ अनि भोट हालौँ।
कम्पेयर गरौँ। हो, उहाँ होइन, मैले त्यही भन्छु, जनताको हातमा मैले छोडिदिएको छु कि यदि मैले राम्रो काम गरेको छ उहाँहरूले मलाई दिनुहुन्छ, होइन गगन थापाले राम्रो काम गर्नुभएको छ उहाँलाई दिउँ, राजन भट्टराईले राम्रो काम गर्नुभएको छ उहाँलाई दिउँ, हामी त स्वीकारिहाल्छौँ नि।
तर नि एउटा कुरा छ नि, जस्तो नेपाली मतदाताको मनोविज्ञान चाहिँ लाइनमा बसिरहेको बेला पनि परिवर्तन हुन्छ। बाहिर राधा पोखरेललाई भोट हाल्छु, ल तिमी छोरी हो, तिमी चेली हो, सब ठिकठाक छ, तर लाइनमा बसेको बेला उहाँहरूको मानसिकता परिवर्तन भइदिन्छ र अन्तिममा मत चाहिँ एकातिर गइदियो भने त गाह्रो होला नि त। त्यो ख्याल गर्नुभएको छ?
हिजो मात्रै मैले एकजना साथीबाट सुनिरहेको थिएँ, उहाँले चाहिँ के भन्नुभयो भने राधा पोखरेल यस्तो राम्रो छ, राधा पोखरेल यस्तो राम्रो छ भन्नुभयो अरे। अनि अलिक पर गएपछि चाहिँ राधा पोखरेल हाल्नु हुँदैन, हामीलाई उताबाट यति पैसा आउँछ भन्नुभयो अरे।
ऊ यहाँले नै सुन्नुभएछ।
त्यस्तै हिजो म अब प्राय मास्क युज गरिरहेको हुन्छ होइन, एउटा सब्जी पसल डेरी पसलमा गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि तपाईँ राधा पोखरेल होइन, तपाईँ जस्तो युवा चाहिँ आउनुपर्छ है, मैले जो चाहिँ योभन्दा अगाडिको दलहरू छन् या जो चाहिँ यहाँको निर्वाचित थिए उनीहरूलाई भेटेँ भने म कुनै आँखा फुटेको आँखाले पनि देख्न सक्दिनँ भन्नेहरू पनि त छन् नि, होइन? यहाँ भनेका त जनताको त जहिले पनि मत बाजिरहेको हुन्छ, तर त्यतिखेर जनतालाई चिनिन्छ, भोटरलाई चिनिन्छ जब उनीहरूले सही मतदान गरेका छन् कि छैनन् त्यसको आधारमा। जस्तो हामीले आज मतदान गर्दै गर्दाखेरि जो टेस्टेड भइसकेको छ त चिनिसकेका छौँ त, कतिचोटि चाहिँ जिताउने, कतिचोटि चाहिँ गर्ने, कतिचोटि हेर्ने, एकचोटि एक कार्यकाल भयो, दुई कार्यकाल भयो, तीन कार्यकाल सकिसक्यो त।
अब इनफ is enough,
तीन कार्यकाल पनि सामान्य कुरा बाटो घाटो होइन, एउटा रोजीरोटीको व्यवस्था त्यति पनि नर्मल कुरा पनि गर्न नसक्नेले देश बनाउँछन् भनेर चाहिँ हामीले कसरी विश्वास गर्छौँ के?
अब इनफ is enough भएको हो।
एकदमै
तर यहाँले जस्तो बुलन्द आवाज उठाउनु भएको छ, जे उहाँहरूका कमी कमजोरीमाथि निर्मम प्रहार गर्नुभएको छ, यहाँ जस्तै अरू पनि दलविहीन तरिकाले स्वतन्त्रबाट चुनाव लड्न मैदानमा उत्रिनु भएको छ। झन्डै दर्जन पुगिसक्नुभयो काठमाडौँ क्षेत्र नम्बर 4मा। त्यो कसरी मिलाउनुहुन्छ? एउटा स्वतन्त्रले अर्को स्वतन्त्रको मत काट्दा त फाइदा त राजन भट्टराई र गगन थापालाई हुने भयो। त्यतातिर ख्याल गर्नुभएको छ, हेक्का राख्नु भएको छ?
मलाई त स्वतन्त्रको मात्रै आउने होइन, मलाई एमाले काङ्ग्रेस सबैको आउने हो कि मैले, किनभने उहाँहरू भन्नुहुन्छ भन्नलाई, तर पनि आज यहाँले हेर्दै गर्दा पनि देख्नुभयो होला राधा पोखरेलको कस्तो छ, अर्को कस्तो छ भने त यहाँले छुट्याउने त्यो कुरा हो।
होइन, उहाँहरू पनि त्यही भन्नुहुन्छ।
त्यो सँगै जुन काठमाडौँको अब स्थानीय चुनावमा पनि त महानगरबाट 98 जनाले महानगरको होइन स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको थियो मेयरको लागि, जित्नेमा त एकजनाले हो।
स्वतन्त्रबाट
त्यो त भइरहन्छ त, त्यो त हरेक ठाउँमा हुने नै हो त। प्रतिस्पर्धा नभइकन त कसरी हुन्छ त?
भने स्वतन्त्रको एउटै उम्मेदवार बन्ने सम्भावना छैन।
प्रतिस्पर्धा
स्वतन्त्रहरू जतिजना हुनुहुन्छ सबैजना मिलेर एउटा चिन्ह बनाएर स्वतन्त्र एकजना बन्ने सम्भावना छैन।
एउटै चिन्ह हुने त फेरि दलमा त गइहाल्यो नि त्यो त। जस्तो अहिले पनि पछिल्लो समय कति दलहरू खुलिरहेछन् त होइन, त्यो भनेको त फेरि दलमै गयो।
भनेपछि स्वतन्त्र पनि जति हुन्छन् आफ्नो तरिकाले लडुन् भन्ने हो तपाईँको धारणा।
आफ्नो तरिकाले लडुन् कसै, किनभने मैले उठाएको एजेन्डा अर्कोसँग नमिल्ला, अर्कोले उठाएको अर्कोसँग नमिल्ला।
कसैले पनि कसैको लागि उम्मेदवारी,
म एउटा सेक्टरमा आबद्ध छु भने मैले त्यसलाई लक्षित गरेर एजेन्डा उठाउँछु होला। जस्तो कोही इन्जिनियर छ होला, उसले त्यो सेक्टरलाई लक्षित गरेर उठाउला होइन, कोही डक्टर होला, कोही पाइलट होला। त्यसले गर्दा स्वतन्त्रै लड्नु छ भने चाहिँ आफ्नो आफ्नो हिसाबले लड्नुपर्छ
तर यसले गर्दा त फेरि फाइदा त दललाई हुने भयो। यहाँहरू कतै भित्री तरिकाले दलहरूले नै परिचालन गरे पो हो कि?
होइन। त्यो त हामीले देखिसक्यौँ त फाइदा त। जस्तो पछिल्लो हाम्रो स्थानीय चुनावबाटै पनि हामीले हेर्छौँ त, हर्क साम्पाङ हेर्छौँ होइन। जस्तो लौरो चुनाव, लौरो नभएको नउठेकै ठाउँमा पनि 5000 6000 कति भोट आयो अरे भनेर सुन्छु विराटनगरतिर,
भनेपछि स्वतन्त्र स्वतन्त्र भए पनि केही फरक पर्दैन, जनताले एजेन्डा
केही फरक पर्दैन। सबै ठाउँबाट चाहिँ स्वतन्त्र, जस्तो आज मै जसरी जुन जुन ठाउँबाट स्वतन्त्र उठ्दै हुनुहुन्छ उहाँहरूले पनि कम्तीमा पनि हामी 20-25 जना चाहिँ स्वतन्त्रै गएर त्यो ठाउँमा पुग्न सक्यो, पोलिसी बनाउने ठाउँमा पुग्न सक्यो भने त आफूले पोलिसी बनाउन सकेन भने पनि नेगेटिभ कुराहरू आयो भने त्यसलाई त विरोध गर्न सक्छौँ नि, बल त पुग्छ नि हाम्रो भन्ने चाहिँ।
भनेपछि यो क्याम्पेन चल्ने छैन कि स्वतन्त्रहरू एक ठाउँमा आऊ भन्ने क्याम्पेन चलाउन यहाँ तयार हुनुहुन्न।
त्यसमा चाहिँ अब मिलाउनै नसकिने रहेछ क्या। जस्तो मैले आज एउटा संस्था चलाएको छु, त्यही संस्थाको अब सातै प्रदेश 77 जिल्लामा भन्दै गर्छु नि, त्यही संस्थाको त्यही भित्र केन्द्रका मान्छेलाई मात्रै त मिलाएर राख्नलाई गाह्रो हुन्छ भने धेरैतिर स्वार्थ बाजिएको मान्छेहरू, जस्तो आज राधा पोखरेललाई भनिहालेँ, मेरो लागि नाम चाहिएन दाम चाहिएन होइन, यो राजनीतिमा आएर। तर कसैलाई राजनीतिमा आएपछि नाम चाहियो होला, कसैलाई दाम चाहियो होला, त्यो त आफ्नो स्वार्थ हुन्छ नि। त्यसले गर्दा जबसम्म स्वार्थ बाजिन्छ तबसम्म एक भएर जान सकिँदैन।
भनेपछि मैदानमै भिडौँ, जनताले जसलाई पत्याउँछन् त्यही माननीय बनेर आउने हो भन्नेमा राधा पोखरेल ढुक्क हुनुहुन्छ।
मैदानमै भिडौँ, एकदमै ढुक्क छ, ढुक्क छ।
काहीँ कतै दलले नै परिचालित गरे हो कि भन्ने आशंका लाग्ने क्या यस्तो गर्दाखेरि चाहिँ। त्यो आरोप लाग्यो भने त्यो आरोप चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
होइन, अब यसमा पनि के आधारमा यहाँले भन्नुहुन्छ?
होइन, यहाँको भेटघाट हेरौँ, केही समय अगाडि ईश्वर पोखरेलसँग भेटघाट गरेर तस्बिरहरू सार्वजनिक भए।
हजुर
यहाँको अब त्यो व्यक्तिगत कुरा त नखोलिदिनु पर्ने, घरमा जाँदाखेरि पनि म भन्दिनँ सबै कुरा, नेताहरूसँगका तस्बिरहरू यहाँको घरमा देख्न पाइन्छ, लड्दै हुनुहुन्छ स्वतन्त्र।
होइन, भनौँ मैले भनिहालेँ, म एउटा चाहिँ एउटा कुनामा बसेर किचनमा खाना बनाएर बस्ने आइमाई होइन क्या, होइन। म एउटा फिल्डमा रहेर 4 वर्षदेखि एउटा जुन काम गरिरहेको छु, शेयरबजारलाई आज यो ठाउँसम्म पुर्याएँ नि। कसरी पुर्याएँ भन्दा त राजनीतिक दलसँग निकट रहेर त्यो काम स्थापित गर्दै गर्दा यहाँ त यति केही काम गर्न पनि नेताहरूको ढोका ढकढक्याउनुपर्छ होइन। यो सिलसिलामा जुन मेरो शेयर बजारको एजेन्डा थियो नि, 58वटा बुँदा एजेन्डा थियो क्या मेरा, त्यो अहिले लगभग पुरा भयो। त्यो पुरा गर्ने क्रममा त मैले कसको चाहिँ ढोका चारिनँ होला त। अनि त्यो बिचमा कोही नेतासँग गयो, कोही नेताहरू हाम्रो लागि त के हुन्थ्यो भने एउटा आदर्श हो नि त होइन। उनीहरूले नराम्रो काम गरेर अहिले हाम्रो लागि नराम्रो भयो, तर कोही नेता, कोही प्रधानमन्त्री, राष्ट्रको राष्ट्रपति या प्रधानमन्त्री भनेको त हाम्रो लागि त गौरवको कुरा थियो। अनि एउटा खुसीले एउटा तस्बिर खिचेर सामाजिक सञ्जालमा राख्नु या घरको भित्तामा झुन्ड्याउनु त्यो के हो त?
होइन, ईश्वर पोखरेल यहाँको घर, यहाँको ईश्वर पोखरेलसँगको भेटघाट, गगन थापा यहाँकै घरमा आएर दही खाएको भन्ने पनि हामीले सुन्यौँ होइन।
हजुर होइन, यस्तो भयो, यस्तो हो, काम गर्ने सिलसिलामा सबैसँग निकट रहनुपर्छ।
अनि त्यहाँ भेटरान भेटरान नेताहरूसँगका तस्बिर हामीले देखेका छौँ।
निकट रहँदै गर्दाखेरि उहाँहरू त्यो ठाउँमा आउनुभयो भने राधा बहिनी भनेर सम्झिनुहुन्छ होइन। मैले पनि लौ हजुर यतै हुन्छ आउनु हाम्रो घरमा छलफल बसौँ, जस्तो त्यहीँको टोलमा केही काम भयो भने त मैले मेरो घरमा बोलाउने भयो नि, ल है सबैजना बसौँ है आज नेता आउँदै हुनुहुन्छ भनेर राखिने भयो, गफ गर्ने भयो,
नेता आउँदैमा पार्टीबाट लडिँदैन, यो चाहिँ क्लियर छ।
एकदम क्लियर छ।
नेता सबैलाई समदूरीमा एउटा चाहिँ यहाँसँग एउटा सबैभन्दा राम्रो गुण मलाई लागेको चाहिँ कसैले पनि यहाँले मुख छाडेर गाली पनि गर्नुहुन्न, कसैप्रति नकारात्मक गाली पनि गरे मैले गएको अन्तर्वार्तामा पनि त्यो पाएन, अहिले पनि पाएन। यो एउटा प्लस पोइन्ट, सायद जनताले यो पनि रुचाउलान्। अर्को अन्तिममा यहाँ युवा हुनुहुन्छ, यहाँ युथ हुनुहुन्छ, यहाँ जस्तै मान्छेहरू अहिले युरोप अमेरिकामा छन्, अलिकति पढे लेखेका मान्छेहरू, अलिकति पढाइ कम भएका मान्छेहरू गल्फ कन्ट्रीमा चाहिँ मलेसिया, दुबई, कतारतिर छन्, त्योभन्दा पनि कम भएका मान्छे इन्डियामा छन्। यहाँ जस्तै मान्छेहरू त्यहाँ बसेर काम गरिरहेछन्, अर्काको देशमा पसिना बगाइरहेछन्, यत्रो भिजन बोकेर आउनु भएको छ, विदेश जाने सपना देख्नु भएन, नेपालमै केही गर्छु भन्नुभएको छ। उहाँहरूको लागि चाहिँ के छ यहाँसँग सोच? जस्तो 80 लाख जति बाहिर हुनुहुन्छ, सरकारी तथ्याङ्कले पनि भन्छ, त्योभन्दा बाहिर गैर कानुनी रूपले त अझ धेरै पनि हिसाब आउला। उहाँहरूलाई सकेसम्म बाहिर नजाने वातावरण गराउने, गएकालाई पनि नेपाल फर्काउने चाहिँ यहाँसँग के छ त्यस्तो? किनभने अचनाको पिर खुकुरीलाई थाहा छैन, अचनालाई नै थाहा छ। यहाँले पीडा भोग्नु भएको छ युवाहरूको र आज राजनीतिमा आउन खोज्नु भएको छ, त्यो रोडम्याप चाहिँ के छ यहाँसँग?
हजुर, अब अघिल्लो प्रश्नमा म जान्छु। जस्तो राजनीतिक दलहरूले चाहिँ अलि गाली गलोज गर्ने, एकले अर्कालाई आक्षेप लगाउने, त्यो गर्ने बित्तिकै हामीले पनि त्यही बाटो फलो गर्छौँ भने त हामीमा के चेन्ज आयो? हामी त समाज रूपान्तरणको लागि हिँडेका छौँ नि त। अनि जुन गल्ती नेताहरूले गरे, अहिले आज एकले अर्कोलाई सत्ताउन सराप गरिरहेको देख्छौँ कि त्यही गल्ती गऱ्यौँ भने त हामी र उनीहरूमा फरक देख्दैनौँ। र अब बागदरमै फोहोर गर्ने र टुकुचामा गएर चाहिँ सफा खोज्ने त भएन नि। त्यसले गर्दा सफा गर्नु छ भने माथिबाटै सफा गर्नुपर्ने भन्ने हो। र हाम्रो संस्कारले पनि त्यो एउटा चाहिँ दर्शाउँदो रहेछ क्या, हामी कस्तो संस्कारमा हुर्क्यौँ, हामीले कस्तो देश बनाउने भन्ने कुरा त हाम्रो हातमा छ नि त। पहिला सुरु त देश चेन्ज गर्नलाई हामीबाटै चेन्ज हुनु पऱ्यो नि त, अनि मात्रै त सबै चेन्ज हुन्छ। एउटा त्यो कुरा भयो। अनि अर्को चाहिँ जुन विदेशमा बस्ने युवाहरू हुनुहुन्छ, आज 80 लाख युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ होइन, उनीहरूले पठाएको रेमिटेन्सले चाहिँ आज यो देशका जनताहरू चाहिँ, नेताहरूले चाहिँ एहो देश त एकदम धनी छ भनेर फुर्ती लगाउँछन्। तर त्यहाँका रगत पसिना बगाएर खाइ नखाइ केही आफ्नो देशमा आफ्नो घर परिवारबाट टाढा रहेर बसिरहेको हुन्छन्। ती युवाहरूलाई चाहिँ कसरी हुन्छ जस्तो आज मलाई त ती युवाहरूले पनि भोट हाल्न पाउनुपर्छ जस्तो लाग्छ। किनभने ती युवाहरूले के बुझ्छन् भने असली को हो नक्कली को हो भनेर उनीहरूले छुट्याउन सक्छन्। यहाँ भनेका त हाम्रा बुवा आमा बुढाबुढी हुनुहुन्छ, ताकि उहाँहरूलाई केही थाहा छैन। जो कार्यकर्ता छन् उनीहरू भोट ब्याङ्क जस्ता छन् क्या, कोही एमालेका छन्, कोही काङ्ग्रेसका छन्। आज यहाँले हस्पिटल जानुभयो भने डक्टरले के भन्छ, तपाईँ कार्यकर्ता एमालेको हो कि काङ्ग्रेसको हो भनेर चेकअप गर्ने दिन आयो कि। हरेक ठाउँमा भागबन्डा छ नि त। त्यसले गर्दाखेरि जो विदेशमा बस्ने युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ रोजगारीको अवसर सिर्जना गरिदिनु पर्यो। जस्तो हाम्रो 4 नम्बर क्षेत्रमा पनि चप्पल कारखाना भन्ने एउटा कस्तो राम्रो फ्याक्ट्री थियो कि, त्यस्ता फ्याक्ट्रीहरू चाहिँ नेताहरूले कसरी हुन्छ बन्द गराउँछन् होइन, युवाहरूलाई बाहिर लखेट्नु पऱ्यो नि त।
युवा बाहिर लखेट्नु पर्यो,
किनभने यहाँ देशमा चाहिँ नारा जुलुस केही गऱ्यो भने यो बुढा जान सक्दैनन्, हामी जस्तो अब जस्तो सरकारी कर्मचारी जानु भएन भोलिपल्टदेखि जागिर खोसिएला, नेताहरूकै भरमा चल्या हुन्छ उहाँहरूको जागिर पनि होइन।
नारा जुलुस भइहाल्छ, बच्चा जानु छैन।
त्यसले गर्दाखेरि जो युवाहरू सबै उहाँहरूलाई विदेश पठाउने, यहाँ चाहिँ सबै रोजगारी बन्द गर्ने। त्यसले गर्दाखेरि जुन मैले उदाहरण दिएँ चप्पल कारखाना, त्यस्ता जस्ता फ्याक्ट्रीहरू चाहिँ सयौँ खोलिनु पऱ्यो क्या, ताकि विदेशमा जति रगत पसिना बगाइरहेको हुन्छ नि त्यो चाहिँ हाम्रै देशमा होस्, हाम्रो देशको सपना देख्नु पऱ्यो होइन।
हाम्रै देशको सपना देख्नु पर्यो। युरोप अमेरिका अहिलेको +2 पढ्ने
अहिलेका युवाहरूले यही ठाउँमा रोजगारी हुने भए, आफूले पढाइ अनुसारको जागिर हुने भएदेखि होइन, पढे अनुसारको काम पाउने भएदेखि किन जस्तो आज डक्टर पढ्नेले सर्टिफिकेट चाहिँ हातमा लिएर नेताको ढोका चारिरहेछ होइन।
अनि बेलुका सुत्दाखेरि +2 पढ्ने युवाले सपना के देख्दो रहेछ भने अमेरिका जाने, युरोप जाने।
एकदम त्यो मात्रै होइन, +2 होइन, एसएलसी पास गरेपछि युवाहरूको सपना नेपालको सपनै देख्दैन।
नेपालको सपना देख्नै छोड्यो, नेपालको सपना त देख्दै देख्दैन।
किन बस्ने यहाँ हामीले, यस्तो त अवस्था छ, हामी यहाँ किन बस्ने?
अनि यस्तो जर्जर समयलाई, यस्तो जर्जर अवस्थालाई
अनि नेताहरूले पनि के गर्दो रहेछ भने यहाँका जनता चाहिँ समृद्ध भए, धनी भए भने त हामीलाई त यही ठाउँमा राख्दैनन् है, हामी त विस्थापित हुन्छौँ, हामीलाई जय जयकार गर्दैनन् भनेर जहिले पनि जनतालाई चाहिँ गरिबको गरिब उठ्ने, एकदमै युवा जाग्ने बेला भयो, एकदमै तयार।
विस्थापित गर्छन्। त्यसकारण अब युवा उठ्ने बेला भयो, जाग्ने बेला भयो। नेतृत्व लिन राधा पोखरेल तयार भएर आइसक्नुभयो हो। अनि सेयर बजारको चाहिँ के छ त, हाल बिहाल छ, त्यसको नेतृत्व पनि लिनुभएको छ। अब अर्थमन्त्री फेरि फर्केर आउनुभयो, त्यस्तो त्यस्तो तरिकाले धेरै लामो समय भयो। हुन त त्यो कुरा गर्न आज त्यति उपयुक्त नहोला। सेयर बजारको हाल बेहाल छ यो अवस्था, नेतृत्व त यहाँकै छ, के गरिरहनु भएको छ?
सेयर बजारमा चाहिँ के छ भने जहिले पनि सेयर बजारमा लिक्विडिटी र राजनीतिक अवस्था चाहिँ सेयर बजारको लागि एकदम घातक हो। अहिलेको राजनीतिक अवस्था हेर्नु त यति कचिङ्गल छ नि, कहिले मन्त्री जान्छन्, कहिले आउँछन्, कहिले के हुन्छ, कहिले के हुन्छ, यस्तो समस्या भयो। त्योसँगै लिक्विडिटी चाहिँ चरम अभाव छ। नेताहरूले भएका पैसा घरभित्र थुनेर राखेका छन्, अब चुनावमा खन्याउनु पर्ने होला होइन।
राष्ट्र ब्याङ्कको कति पैसा त कहाँ निकालेर गइसक्यो भन्ने आयो अस्ति,
र अनि त्यस्तो अवस्था छ। अलिअलि भएका पैसा जति बिटकोइनदेखि लिएर हाइफर फन्डहरूमा गएको छ होइन। विदेशमा बस्ने हाम्रा हरेक विदेशमा पनि हरेक ठाउँमा चाहिँ हाम्रा प्रदेशको संयोजक जस्तो हामीले बनाएको थियौँ, जस्तो कोरियाको संयोजक हुनुहुन्छ, जापानको संयोजक हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, राधा म्याम अब हामी पैसा पठाउँदैनौँ नेपाल, यहीँ लगानी गर्छौँ भन्नुहुन्छ। ती पैसाहरू सबै आउनै बन्द भयो होइन। त्यसले गर्दाखेरि अलिअलि भएका पैसा नेताहरूले घरमा लक लगाएर राखेको छन्, यस्तो अवस्था।
अनि हाल बिहाल भएन,
अनि त्यसपछि राष्ट्र ब्याङ्कले चाहिँ पोलिसी यस्तो ल्याउँछ कि सेयर बजारलाई मार्ने पोलिसी ल्याउँछ, त्यसले गर्दा अहिलेको अवस्था यस्तो भएको हो।
पार लाग्छ यो? कहिले पार लाग्छ?
पार लाग्छ, पार लाग्छ। अब चुनावमा जब पैसाहरू आउन थाल्छ नि, त्यसपछि पार लाग्छ। सेयर बजारलाई भनेको जहिले पनि पैसा चाहिन्छ र पोलिसी भनेको राम्रो बन्नुपर्छ, चुनावपछि राम्रो बन्छ भन्ने आशा छ।
चुनावपछि राम्रो बन्छ भन्ने आशामा हुनुहुन्छ। अब अन्तिममा
र योसँगै म के भन्न चाहन्छु भने सेयर बजारको लागि अर्थमन्त्री र गभर्नर एउटै पार्टीको हुनुपर्छ। जबसम्म गभर्नर एउटा पार्टीको, अर्थमन्त्री अर्को पार्टीको हुन्छ, तबसम्म हामी लगानीकर्ताले, सयौँ लगानीकर्ताले मर्नुपर्ने अवस्था आउँछ।
अब आउने सरकारले चाहिँ यो बुझोस्, यो यसमा चाहिँ ध्यान दियोस्।
बुझोस्, एकदमै ध्यान दियोस्।
अब अन्तिममा बालेनको चमत्कारलाई हर्कले खोलाको पानी ल्याएर धरानवासीलाई खुवाइसके, बालेनले हराएको खोला भेटाइसके, उहाँहरू दुईजना दुईटा युथहरूलाई यहाँ के भन्नुहुन्छ? अर्को युथ
हजुर, एकदमै यो त हाम्रो लागि गौरवको कुरा हो होइन। आज बालेन, हर्क साम्पाङहरू जस्तैले गर्दाखेरि हामीमा पनि, हामीले पनि केही गर्नुपर्छ भन्ने ऊर्जा आएको छ नि।
ऊर्जा बढेछ।
किनभने मैले अघि नै भनिसकेँ, मैले चुनाव उठुला नउठुला हारुला आफ्नो ठाउँमा छ, तर एक प्रकारले एउटा जुन एउटा यो मैले पहिल्यै पनि बालेन शाह उठ्दै गर्दा मैले के भनेको थिएँ, बालेन भनेको क्रेज होइन, क्रान्ति हो क्या। किनभने सयौँ मान्छे नमारिकन पनि क्रान्ति ल्याउन सकिँदो रहेछ नि होइन। किनभने क्रान्ति गर्नको लागि त राणा शासनदेखि लिएर हरेक हरेक हामीले त हेर्दैछौँ नि, पृथ्वीनारायण शाहदेखि लिएर गृहयुद्धदेखि लिएर त्यसमा त हजारौँको अङ्गभङ्ग भएको छ होइन, रगत बगेको छ, बाबुआमाको काख रित्तिएको छ, छोराछोरी चाहिँ टुहुरा भएको छन्, लाखौँ चेलीको त सिन्दुर पुछिएको छ नि।
त्यत्रो द्वन्द्व हेऱ्यौँ, गृहयुद्धमै गयौँ, रगत बगेछ,
तर आजको अवस्थामा बालेन शाह जस्ता जन्मिँदाखेरि चाहिँ एउटा मान्छे नमरिकन पनि जन्मिँदो रहेछ भन्ने चाहिँ सन्देश पाएको छौँ। त्योसँगै हामी एउटा युवाहरू आज यहाँले हेर्नुहोस्, यहाँले भने जस्तो दर्जनौँ पुग्न लाग्यो नि त 4 नम्बर क्षेत्रमा। त्यो भनेको त जागरुक हो नि त, युवा आफै जागरुक भयो नि त होइन। म चाहिँ रिटायर्ड लाइफमा गएर चाहिँ राजनीति गर्छु भन्ने त भएन नि। आज मलाई नामको पनि कमी छैन, दामको पनि कमी छैन, म राजनीतिमा किन उभिनु पर्यो? राजनीति भनेको कि सडक कि सदन कि मर्ने कि मार्ने हो होइन। त्यतिको लागि म उभिन्छु भने त ममा त रगत उम्लेको छ नि। अब यही नेताहरूले गर्छन् भनेर हामी चुप लाएर सधैँ यही पीडा सहेर बस्ने होइन नि। जहिले पनि बाटोमा हिँड्ने हेर यो नेताहरूले कहिले गरेन भनेर गाली गर्ने होइन नि।
अब आफै गर्ने हो।
म जहिले त फोहोरको बाटोमा क्रस गर्छु या बाटो खाल्टाखुल्टी हुन्छ, त्यो हेर्दाखेरि मैले के भन्छु, आजभोलि मलाई के लाग्छ, अब म आउँछु त्यसपछि म बनाउँछु भन्ने हुन्छ क्या। नेताले गरेन भन्ने त भएन नि।
एकदम गजब गजब, बडो मर्मस्पर्शी कुरा गर्नुभयो, यहाँसम्म आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो। निर्वाचनको लागि अग्रिम शुभकामना छ। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस् हस्।